प्रधानमन्त्रीमा नियुक्त भए लगतै केपी ओलीले राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायहरूलाई पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याएका थिए। बुधबार प्रतिनिधि सभामा पेश भएको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सेना परिचालनको अधिकार पनि प्रधानमन्त्रीको हातमा ल्याउन लागेपछि सबैको चासो बढेको हो। प्रस्तावित विधेयक प्रधानमन्त्रीमा शक्ति केन्द्रित गर्ने उद्देश्यले निर्माण भएकाले महत्वाकांक्षी रहेको विज्ञहरूको तर्क रहेको छ।
प्रधानमन्त्रीजीको एक्लै चाहिँ नि डिसिजनमा राष्ट्रपतिलाई चाहिँ नि लगेर चाहिँ नि प्रस्ताव पेश गरेर सेना परिचालन गर्ने भन्ने कुरा नै त्यो चाहिँ नि गलत हो। राष्ट्रिय सुरक्षा नीतिमा त्यस्तो हुन मिल्दैन। राष्ट्रिय सुरक्षा परिषदका 8-9 जना त मान्छे छन्, उनीहरू एकछिन आएर बैठकै बस्नु नसक्ने त्यस्तो परिस्थिति आउला र भैँचालो आएको होइन नि त्यो त। भैँचालो पो गएर थाहा नदिकन अचानक आउँछ र खतम पार्छ। यस्ता परिस्थिति सिर्जना हुन त समय लाग्छ, यसको इन्डिकेसन्सहरू हुन्छ, जो अनेक कुरा थाहा हुन्छ।
संविधानको धारा 266 मा उल्लेखित 7 सदस्यीय राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था रहेको छ। संविधानमा सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने उल्लेख छ। तर प्रस्तावित विधेयकमा धारा 6 को उपधारा 3 मा सुरक्षा परिषदको बैठक बस्न नसक्ने भएमा परिषदको अध्यक्षको हैसियतमा प्रधानमन्त्रीले सेना परिचालनको सिफारिस गर्न सकिने उल्लेख छ। प्रस्तावित विधेयकमा संविधानको सीमा नाघिएको कानुनविदले बताएका छन्।
सुरक्षा परिषदको बैठक बस्न सक्ने अवस्था छैन भने परिषदको अध्यक्षले मन्त्री परिषदमा लैजाने अनि मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिले सेना परिचालन गर्न सक्ने व्यवस्था भनेर एउटा नयाँ संरचना यो थपिदिएको हुनाले यसमा केही आशंकाहरू उत्पन्न हुनु स्वाभाविकै हो। संविधानले भनेको बाटो अवलम्बन गर्नै पर्छ। खालि संविधानले परिकल्पना नगरेको एउटा थप संरचना यो विधेयकमा प्रस्ताव गरिएको हुनाले यसले अन्यलता सिर्जना गरेको छ।
संविधान अनुसार सुरक्षा र मन्त्री परिषद दुवैको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। संविधानभन्दा माथि उठेर निर्माण गरिएको विधेयक जस्ताको त्यस्तै पारित भए शक्ति सन्तुलनमा समस्या आउन सक्नेछ। क्यामेरामा मनोज खड्काको साथमा विष्णु बसौलाको रिपोर्ट।